नमस्कार, नेपाल टाइम्समा स्वागत छ। संसार सामु वीर गोर्खालीको सन्तान भनी शिर ठाडो पारी हिँड्ने हामी नेपाली छलकपट, चोरी, ठगी, भ्रष्टाचार लगायतका कार्यमा कति लिप्त रहेका छौं त्यो सार्वजनिक भएका भ्रष्टाचार र ठगीका घटनाहरूले स्पष्ट पारिसकेको छ। नेपालका विभिन्न सरकारी कार्यालयमा सेवा प्राप्तिका निम्ति आम सर्वसाधारणले भोग्नुपर्ने शास्ति उस्तै छ। 3 घण्टा लाग्ने कामका लागि जनता 30औं दिनसम्म धाउनुभन्दा 30,000 तिर्न तयार हुने गरेको पाइन्छ, जसले भ्रष्टाचार र सरकारी कर्मचारीहरूको ढिला सुस्ती तन्त्रलाई थप प्रश्रय दिइरहेको छ। तर यसबारेमा न त सरकारवालाको ध्यान जान सकेको छ, न त पीडित जनता नै खुलेर बोल्न सक्छन्। सबैभन्दा बढी भ्रष्टाचार हुने आशंका गरिएको यातायात व्यवस्था विभागको पछिल्लो घटनाले त आम सर्वसाधारणको विश्वास नै भङ्ग गरिदिएको छ। नक्कली सवारी चालक अनुमति पत्र वितरणको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेपछि यतिबेला यातायात व्यवस्था विभागका इन्जिनियरहरूको भागाभाग भएको छ।
लिखित र ट्रायल बिनै प्रणालीभित्र छिरेर सर्वसाधारणको डेटामा खेली फर्जी लाइसेन्स जारी गरेको प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली लाइसेन्स प्रकरणमा यातायात व्यवस्था विभागका पूर्व कर्मचारी हरिश भट्टलाई पक्राउ गरेको एक दिनपछि विभागका अर्का पूर्व कर्मचारी सुरज प्रकाश अर्याललाई पक्राउ गरेको छ। अर्याल विभागमा कम्प्युटर इन्जिनियरका रूपमा कार्यरत थिए। आज पक्राउ परेका कर्मचारी अर्याल पनि यस प्रकरणमा मुख्य भूमिका खेल्ने मध्येका एक व्यक्ति मानिन्छन्। विभागमा 3 वर्ष कार्यरत रहेका अर्याल गत वर्ष सरुवा भएर संचार तथा सूचना प्रविधि मन्त्रालय पुगेका थिए। त्यहाँबाट केही समय अघि मात्र उनी अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरुवा भएका थिए। हाल उनी अख्तियारमा कार्यरत छन्। नक्कली लाइसेन्स प्रकरणमा दर्जनौं व्यक्ति पक्राउ पर्ने अनुमान गरिएको छ। विभागले गरेको अनुसन्धान प्रतिवेदनको आधारमा उनलाई सोधपुछका लागि लगिएको सीआईबीले जनाएको छ। सीआईबीका प्रवक्ता होविन्द्र बोगटीले भनेका छन्, उहाँसँग केही बुझ्नुपर्ने अवस्था आयो, त्यही भएर ल्याइएको हो। विभागको छानबिनबाट 10 वर्षमा 1 लाख भन्दा बढी लाइसेन्स अनियमित तरिकाले वितरण गरिएको पाइएको छ। यस अवधिमा यातायात व्यवस्था कार्यालयबाट जारी 28,000 लाइसेन्स कार्डमा नम्बर मात्रै राखिएको छ। आवश्यक परेका बेला अन्य विवरण भरेर बिक्री गर्न यसो गरिएको स्रोतले दावी गरेको छ। पछिल्लो 10 वर्षमा 35 वटा यातायात कार्यालयबाट 1,02,000 सेवाग्राहीले लिखित परीक्षा र ट्रायल नदिकनै लाइसेन्स लिएको देखिएपछि विभागले छानबिन गरेको थियो। सवारी तथा यातायात व्यवस्था ऐन तथा नियमावलीमा भएको कानूनी व्यवस्था पूरा नगरी गलत तरिकाबाट इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स सिस्टममा चलखेल गरी लाइसेन्स जारी भएको पाइएपछि यातायात व्यवस्था विभागका IT प्रमुख मुकेश रेग्मीको संयोजकत्वमा छानबिन गरिएको थियो। सीआईबीको नियन्त्रणमा रहेका भट्ट यसअघि 2071 सालमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फन्दामा परेका थिए। लामो समयदेखि विभागमा करारको कर्मचारीका रूपमा रहेका भट्टलाई सीआईबीले नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको हो। भट्ट लामो समयदेखि विभागका लाइसेन्स प्रिन्ट गर्ने शाखामा 12 वर्षदेखि करारमा कार्यरत थिए। नक्कली लाइसेन्स वितरणमा उनको भूमिका देखिएपछि विभागका महानिर्देशक उद्धव रिजालले करारको म्याद थपेका थिएनन्। उनलाई फागुनदेखि विभागमा हाजिर गर्न दिएको थिएन। हाल भने अख्तियारले विस्तृत छानबिन गर्न थालेपछि विभागका सूचना प्रविधि IT शाखाका कम्प्युटर इन्जिनियरहरू धमाधम सरुवा लिएर अन्यत्र जान लागेका छन्। अवैध लाइसेन्स वितरणको जिम्मेवारी IT शाखा प्रमुख मुकेश रेग्मी र विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले नलिएपछि इन्जिनियरहरू सरुवा गराएर अन्यत्र जान लागेका छन् भने कम्प्युटर इन्जिनियर भानुभक्त जोशीले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा सरुवा गराएका छन्। गत चैत्र 25 गते रवाना लिएका जोशी चैत्र 29 गते वित्त आयोगमा हाजिर भएका थिए। अहिले उनी वित्त आयोगमै कार्यरत छन्। त्यसैगरी अर्का इन्जिनियर रितु पौडेल पनि सरुवा गराएर महालेखा नियन्त्रक कार्यालय पुगेकी छन्। फागुन 15 गते उनले रवाना लिएकी थिइन्। अर्का computer engineer Bodhraj Baral civil अस्पतालमा सरुवा भइसकेका छन्। विभागका कर्मचारीहरूका अनुसार अहिले उनी दोहोरो जिम्मेवारीमा रहेर विभाग र अस्पताल दुवै ठाउँमा काम गरिरहेका छन्। यस्तै अर्का कम्प्युटर अधिकृत हरिश भट्टको विभागका डिजीले म्याद थप गरेका छैनन्। उनले लामो समयदेखि लाइसेन्स प्रिन्ट गर्ने काम गरिरहेका थिए। उनको ठाउँमा सहायक अपरेटरहरू राखेर काम गराइएको विभागका एक कर्मचारीको भनाइ छ। त्यसैगरी प्रशासन शाखामा कार्यरत शाखा अधिकृत भविन्द्र कार्की पनि सरुवा गराएर हिँडेका छन् भने अन्य कम्प्युटर अपरेटरहरू राजाराम निरौला र उपेन्द्र चौधरी लगायत अन्यले पनि सरुवा लिएर जाने तयारी गरेका छन्।
यसरी एकपछि अर्को गर्दै विभागका सबै कर्मचारीहरू सरुवा माग्दै हिँड्न थालेपछि विभागमा बाँकी रहेका कर्मचारीहरूले विभाग र अस्पताल दुवै ठाउँमा काम गर्नु परिरहेको छ। सोही कारण विभागका डीजी रिजाल अब कसैको पनि सरुवा नगरिदिन भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा डेलिगेसन नै गएको तथा अहिलेको अवस्था र यसअघिको अवस्थामा काम गर्ने वातावरणमा फरक आउनु स्वाभाविक रहेको विभागका कर्मचारीहरूको भनाइ छ। प्राविधिक कर्मचारीहरू नै सरुवा गराएर हिँडेपछि सेवाग्राहीको काममा समस्या उत्पन्न भएको र नक्कली लाइसेन्ससँगै सक्कली लाइसेन्स पनि इनभ्यालिड भएको भन्दै दिनहुँ सेवाग्राहीहरू विभागमा धाउन थालेका छन्। अहिलेसम्म 500 भन्दा बढी सेवाग्राही आफ्नो लाइसेन्स सक्कली रहेको तर विभागले नक्कली भन्दै इनभ्यालिड गरेको भनेर विभागमा आइसकेको विभागको तथ्याङ्कले देखाएको छ।